भगवानको। लौ त आदरणीय भक्तजनहरू, अब हामी भागवत महापुराणको अब दशम स्कन्धमा प्रवेश गरौँ। अब के गर्ने? अब भोलि दिनभरि भन्दा कथा भन्ने समय पनि छैन। त्यसो भएर हामीले कुनै कुनै कथाहरूलाई बीचबीचमा विश्राम गर्दै गर्दै अगाडि बढ्नै परेको छ। भागवत महापुराणको दशम स्कन्ध, जसलाई भनिएको छ भगवान रूपी भागवतको यो दशम स्कन्ध भनेको हृदय हो। कुरो भन्नु, भगवान रूपी भागवतको हृदय भने कहाँनिर छ त? दशम स्कन्धमा। अनि हृदयमा पनि एउटा अति महत्त्वपूर्ण चिज हुन्छ नि, के हुन्छ थाहा छ? के हुन्छ? मुटु। मुटु भनेको चाहिँ भागवत दशम स्कन्धको रासलीला, त्यो मुटु हो। अझै महत्त्वपूर्ण अङ्ग होइन, सबैभन्दा महत्त्वपूर्ण अङ्ग हाम्रो के हो त? मुटु। त मुटुभन्दा पनि भित्र अर्को चिज छ जसलाई डाक्टरले फेर्न सक्दैन, मुटुसम्म फेर्न सक्छ डाक्टरले। त मुटुभन्दा पनि भित्रपट्टि एउटा महत्त्वपूर्ण चिज के हुन्छ भने धड्कन, त्यो ढुक ढुक गर्ने हुन्छ नि, हो त्यो ढुक ढुक गर्ने चाहिँ डाक्टरले फेर्न सक्दैन। कुरो बुझ्नुभयो नि? कृष्ण को रहेछ भन्ने कुरो अब आज थाहा पाइयो नि। कृष्ण भनेको त्यो मुटुभित्रपट्टि ढुक ढुक गर्नेवाला तत्त्व जो छ त्यही कृष्ण हो, जसले संसारलाई आफूपट्टि तान्ने हुनाले उसको नाम कृष्ण भने। कर्षण गर्न सक्ने के तान्न सक्ने। उसको नाम धेरै छ, वासुदेव छ, कृष्ण छ, दामोदर छ, मधुसूदन छ, हरि छ, गोपाल छ, कति छन् नारायण हेर्नुहोस्। ती मध्ये सबैभन्दा महत्त्वपूर्ण कृष्ण, त्यो कृष्ण तत्त्वको विषयमा बोध गर्नेवाला परम पवित्र भागवत महापुराणको दशम स्कन्ध हो, जसको नाम निरोध लीला बताइएको छ। निरोध भने मतलब जसको चित्त कतै अवरोध नभइकन निरन्तर त्यसमा लागिरह्यो भने उसले भगवत प्राप्ति गर्न पाउनेवाला उत्तम बाटो नै भागवत दशम स्कन्ध हो। जसरी कर्णाली महारानी कहीँ नरोकिकन गएर समुद्रमा मिल्दछिन्, त्यसै गरी यो चित्त पनि संसारमा कहिले कतै नरोकिकन निरन्तर भगवानमा लागि परिरह्यो भने त्यसले पनि महासागर रूपी पूर्ण ब्रह्म परमात्मा कृष्ण भेटाउँछ। तास्ता अब कृष्ण भेट्ने भए एकाग्र भएर सुन्नुहोस्। अब जसले कृष्ण भेट्यो तिनले आज चढाएको भेटी नैवेद्य सबै ठेगाना भयो। हेर्नुहोस् है, जसले यतिका कथा सुनेर पनि कृष्णलाई चिन्न सकेन भने भेटी नैवेद्य खेरै गयो। नारायण अहिले दिइहाल्यो, बरु फेर्दा लिने हो कि। कथा सुनेर अनि भोकै बसेर 7 दिन पुराण लगाएर 7 दिन एक छाक खाएर यस्ता जाडो महिनामा चिसोमा सधैँ नुहाएर पनि केही पाइएन भने कर्म गरे के काम लाग्यो? त्यसो भएर आदरणीय भक्तहरू, मेरो बिन्ती लागोस्, अब हामी सबैजना कृष्णमय बन्नुपर्छ, हामी सबै गोपाल बन्नुपर्छ, हामी सबै गोपिनी बन्नुपर्छ। जब हामी गोपाल र गोपिनी बन्छौँ भगवानका नजिक जान पाइन्छ। जबसम्म गोपाल र गोपिनी बनिँदैन तबसम्म भगवानको नजिक जान पाइँदैन। भगवानले राजा, काजी, नेता, साहु, धनी, पण्डित, सन्त, महात्मालाई प्रेम गर्नुहुन्न। भगवानले कसलाई? गोपाल र गोपिनीलाई। गोपाल र गोपिनी बन्नका लागि हामी के गर्नु पर्यो? सबै बिर्सिएर भगवानको शरणागति हुनु पर्यो। अहिले त ठुलो रोग लागेको छ दुनियाँमा। पढ्न पठाएका छोराछोरी कतिका त 95% बिग्रिसकेका छोराछोरी। अझ अर्कोले के बिगारेको छ नि, फेरि यो मोबाइल आएको छ नि, मोबाइलले त्यो फेसबुक भन्छन् नि, त्यसले सर्वनाश गरेको छ। मान्छे देखाएको छैन, कुरोकानी भइसक्यो पहिले। नारायण हरि हेर्नुहोस् है, त्यसले पनि बिगारेको छ। त्यसो भएर शास्त्रले के भन्छ भने हेराइ जुराइकन विवाह गर्यो भने घर राम्रो हुन्छ भनेको छ। आदरणीय श्रोतृवृन्दहरू, जसले हेराइ जुराइकन विवाह गर्यो भने उसको मर्यादा भयो र अनि दिन दशा ग्रह गोचरको पनि निर्णय भए पश्चात तब मर्यादापूर्वक गृहस्थाश्रम चल्दछ। वसुदेवले पनि गल्ती गरेछन्, नहेराइकन विवाह गरेका हुनाले पहिलो विवाह गर्दा पनि छोराछोरी भएनन्, दोस्रो विवाह गरे भएन, तेस्रो क्रमैसँग छवटी विवाह गरेपछि अब भएन, सातौँ विवाह गर्न पर्यो भने राजा महाराज उग्रसेन कहाँ जानुभयो। राजा उग्रसेनको भाइकी छोरी जसको नाम छ देवकी, देवकीलाई माग्न भनेर राजा महाराज वसुदेव जानुभयो। उग्रसेन महाराजले भन्नुहुन्छ छवटी दिँदा त भयो भने एउटै दिन के फरक पर्यो त, होइन? छवटी त दियो भने एउटा के भयो त? आउनुहोस्, लग्न जुराएर पहिले पहिले विवाह गर्नका लागि पहिले लगन जुराउँथे नि, होइन? अब अहिले त कतिपय ठाउँमा एक दिनको विवाह चलिसकेको छ, यतातिर त त्यो चलायो होला नि, चले होइन? यता चाहिँ अलिक टाढा टाढा ल्याउने भएर चले होइन होला। त लग्न जुराएर लगन नभेटाइकन विवाह गर्यो भने पनि घर राम्रो हुँदैन।
विवाह गर्नका लागि 2 दिनको विवाह गर्ने चलन थियो। अघिल्लो दिनै गएर अब विवाहको लगन कुरेर बस्ने, होइन? अब अहिलेका जमाना त हेर्नु, सहरतिर कस्तो चलन चलेको छ भने तब लगन हुन्छ 11 बजेको, बेहुला पुग्छ 12 बजे। नारायण हेर्नु, लगन चाहिँ 11 बजेको, बेहुला 12 बजे। सबैभन्दा विवाहमा एक दिनको विवाह गर्दा कसलाई फाइदा छ भन्नुहोस् त? तब दक्षिणा जति गोजीमा, जजमान चाँडोको खोजीमा, होइन? पण्डितलाई जति फाइदा कसैलाई छैन। घाटा कसलाई छ? लगन भेट्टाइएन भने केटाकेटीलाई। भेट्टाउनुपर्छ लगन, अनि विवाह हुन्छ, राम्रो मर्यादा हुन्छ। लगन भेट्टाएर बिहे गर्नुपर्छ। पण्डितलाई त के भयो र, जति चाँडो बिहे सिद्धियो त्यति बढी दक्षिणा दिन्छ। त्यस कारणले नीति नियम अनुसार चल्नुपर्छ। वसुदेवले पनि त्यो नीति नियम अनुसार चल्नका लागि मैले अब सातौँ विवाहको कुरो छ। बढिया बाजागाजाको साथमा जानुभयो। राजा महाराज उग्रसेनले स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आसनमा राख्नुभयो। वर्णी गर्ने कार्यक्रम सम्पन्न भयो। वर्णी भएपछि महाराज उग्रसेनले तब भोलिपल्ट बिहान।